नमस्कार, म नारायण सापकोटा। सेयर बजारको संसारमा सङ्ख्या, ग्राफ र वित्तीय विवरणले जति स्थान ओगट्छन्, त्योभन्दा कयौँ गुणा बढी प्रभाव मानव मनोविज्ञान र भावनाले पार्ने गर्दछन्। फुर्सदको शान्त समय लगानीकर्ताका लागि केवल आराम गर्ने दिन मात्र होइन, बरु आफ्नो मस्तिष्कको त्यो हिस्सालाई विश्लेषण गर्ने अवसर हो जसले बजारको कोलाहलमा हतारिएर निर्णय लिने गर्दछ। वित्तीय बजारमा सफलता हासिल गर्नका लागि उच्च बुद्धिमत्ता भन्दा पनि बलियो भावनात्मक स्थिरता आवश्यक हुन्छ। अनुसन्धानमूलक ढङ्गले हेर्दा लगानीकर्ताहरू प्राय दुईवटा विनाशकारी मनोवैज्ञानिक अवस्थाको शिकार हुन्छन्। पहिलो फोमो, FOMO, फोमो, fear of missing out, अर्थात् अवसर छुट्ने डर, र दोस्रो प्यानिक सेलिङ, प्यानिक सेलिङ अर्थात् त्रासको अवस्थामा गरिने हतारको बिक्री। यी दुवै अवस्थाले लगानीकर्तालाई तर्कसङ्गत सोचबाट विमुख गराएर भीडको पछि लाग्न बाध्य पार्छन्, जसको अन्तिम नतिजा प्राय वित्तीय क्षतिमा नै हुन्छ। फोमोको मनोविज्ञानलाई गहिरिएर हेर्दा यो मानिसको हर्ड इन्स्टिङ्क्ट वा भिडमा बस्ने प्राकृतिक स्वभावसँग जोडिएको देखिन्छ। जब बजार तीव्र गतिमा बढिरहेको हुन्छ र वरिपरिका सबैले नाफा कमाइरहेको चर्चा गर्छन्, तब मस्तिष्कको एमिगडाला सक्रिय हुन्छ र हामीलाई लाग्छ कि यदि अहिले नै यो सेयर किनिएन भने जिन्दगीको सबैभन्दा ठुलो अवसर गुम्नेछ। यही बेला लगानीकर्ताले कम्पनीको वास्तविक मूल्य, इन्ट्रिन्सिक भ्यालु र वित्तीय अवस्थालाई बिर्सिएर उच्च मूल्यमा सेयर खरिद गर्छन्। गणितीय रूपमा भन्नुपर्दा फोमोको समयमा गरिएको लगानीले रिस्क रिवार्ड रेसियोलाई पूर्णत बिगार्छ। जब मूल्य पहिले नै उच्चतम बिन्दुमा पुगिसकेको हुन्छ, त्यहाँ गुमाउने जोखिम धेरै र थप कमाउने सम्भावना निकै कम हुन्छ। फुर्सदको समयमा शान्त दिमागले सोच्नुहोस्, के तपाईँले कुनै सेयर त्यसको व्यापारिक सम्भावना देखेर किन्नुभएको हो कि केवल अरूको नाफा देखेर? यसको ठिक विपरीत प्यानिक सेलिङ तब सुरु हुन्छ जब बजारमा नकारात्मक समाचारहरू आउँछन्, मूल्यमा तीव्र गिरावट देखिन्छ। यस्तो समयमा लगानीकर्तालाई लाग्छ कि अब बजार शून्यमा पुग्नेछ र आफ्नो सम्पत्ति सखाप हुनेछ। यो अवस्थामा लस एभर्सनको सिद्धान्त लागू हुन्छ, जसले भन्छ कि मानिसलाई 1000 गुमाउँदा हुने खुसीभन्दा 1000, म फेरि भन्छु यसलाई, यो अवस्थामा लस एभर्सनको सिद्धान्त लागू हुन्छ, जसले भन्छ कि मानिसलाई 1000 कमाउँदा हुने खुसीभन्दा 1000 गुमाउँदा हुने पीडा 2 गुणा बढी हुन्छ। यही पीडाबाट बच्नका लागि लगानीकर्ताले बजारको बटम वा तल्लो बिन्दुमा पुगेर सेयर बेचिदिन्छन्। अनुसन्धानले के देखाउँछ भने धेरैजसो सफल लगानीकर्ताहरूले तब मात्र सेयर किन्छन् जब बजारमा रगतको खोलो बगेको हुन्छ, अर्थात् सबैजना डराएर बेचिरहेका हुन्छन्। प्यानिक सेलिङलाई जित्ने एकमात्र अचुक मन्त्र भनेको इन्भेस्टमेन्ट थेसिसमा अडिग रहनु हो। यदि तपाईँले कुनै राम्रो कम्पनी छानेर लगानी गर्नुभएको हो र त्यसको फन्डामेन्टल बदलिएको छैन भने बजारको अस्थायी गिरावट तपाईँका लागि डराउने समय होइन, बरु थप सेयर सस्तोमा किन्ने अवसर हो। भावनात्मक रूपमा स्थिर रहनका लागि चेकलिस्ट प्रणाली अपनाउनु अत्यन्तै प्रभावकारी मानिन्छ। कुनै पनि निर्णय लिनु अघि आफूलाई सोध्नुहोस् कि के म यो निर्णय डराएर लिँदैछु, के म लोभमा परेर यो सेयर किन्दैछु? यदि बजारको मूल्य नहेरी मलाई यो कम्पनीको व्यापारको बारेमा मात्र भनियो भने के म अझै पनि यो सेयर किन्न तयार हुन्थेँ? सफल लगानीकर्ताहरूले बजारको प्राइस र भ्यालु बिचको भिन्नता बुझेका हुन्छन्। ओस्कार वाइल्डले चाहिँ भने झैँ आजकलका मानिसहरू हरेक कुराको मूल्य प्राइस त जान्दछन्, तर कुनै पनि कुराको महत्त्व भ्यालु जान्दैनन्। फुर्सदको समयमा चार्टहरू र वित्तीय विवरणहरू पल्टाउँदा आफूलाई यो कुरा बारम्बार सम्झाउनुहोस् कि बजार सधैँ माथि जाँदैन र सधैँ तल पनि रहँदैन। उतार चढाव बजारको स्वभाव हो र यसलाई भावनात्मक रूपमा ग्रहण गर्नुको सट्टा एक व्यावसायिक तथ्याङ्कको रूपमा हेर्नु नै परिपक्वता हो। सेयर बजारमा तपाईँको सबैभन्दा ठुलो शत्रु वा मित्र तपाईँ आफै हो। फोमो र प्यानिक सेलिङलाई जित्ने कला भनेको आफ्नो भावनालाई नियन्त्रण गर्नु होइन, बरु ती भावनालाई बुझेर तर्कसङ्गत सोचद्वारा विस्थापित गर्नु हो। वारेन बफेटले भने चाहिँ सेयर बजार यस्तो ठाउँ हो जहाँ अधैर्य मानिसको पैसा धैर्यवान मानिसको खल्तीमा पुग्छ। त्यसैले फुर्सदको अथवा शान्तिको समयमा आफ्नो धैर्यताको जग बलियो बनाउन प्रयोग गर्नुहोस्। जब तपाईँ बजारको हल्लालाई व्यवस्था गरेर आफ्नो अनुसन्धानमा विश्वास गर्न थाल्नुहुन्छ, तब मात्र तपाईँ एक वास्तविक लगानीकर्ता बन्नुहुन्छ। फोमोले तपाईँलाई महँगोमा किन्न लगाउँछ र प्यानिकले सस्तोमा बेच्न लगाउँछ। यी दुवैलाई जितेर मात्र तपाईँ वित्तीय स्वतन्त्रताको शिखरमा पुग्न सक्नुहुन्छ। फुर्सद भन्नाले बिदाको दिनका भन्न खोजेको मैले। अब यहाँ बेन्जामिन ग्राहम जुन भ्यालु इन्भेस्टिङका पिता हुनुहुन्छ, उहाँको भनाइ सुनौँ। लगानीकर्ताको सबैभन्दा ठुलो शत्रु र उसको सबैभन्दा खराब शत्रु ऊ आफै हुन सक्छ। सेयर बजारमा तपाईँको सफलता तपाईँको बुद्धिमत्ता आइक्यूमा भन्दा पनि तपाईँको चरित्र र अनुशासनमा बढी निर्भर गर्छ। बजार एक मिस्टर मार्केट जस्तै हो, जो कहिलेकाहीँ निकै खुसी भएर महँगो मूल्य माग्छ र कहिलेकाहीँ निकै दुखी भएर सस्तोमा बेच्न आउँछ। तपाईँले मिस्टर मार्केटको भावनामा बग्ने होइन, बरु उसको मूर्खताबाट फाइदा उठाउन सिक्नुपर्छ भन्नुहुन्छ बेन्जामिन ग्राहम। चार्ली मुङ्गर दिग्गज लगानीकर्ताको कुरा सुनौँ। धेरै मानिसहरू सेयर बजारमा केवल यसकारण असफल हुन्छन् किनभने उनीहरूले आफ्नो भावनालाई नियन्त्रण गर्न सक्दैनन्। फोमो, FOMO एउटा यस्तो रोग हो जसले मानिसको सोच्ने क्षमता नै समाप्त पारिदिन्छ। तपाईँले अरूले पैसा कमाएको देखेर जल्नु हुँदैन। यदि तपाईँ आफ्नो सर्कल अफ कम्पिटेन्सभित्र बस्न सक्नुहुन्न र बजारको कोलाहलमा पनि शान्त रहन सक्नुहुन्छ भने तपाईँलाई सफल हुन कसैले रोक्न सक्दैन। लगानी भनेको प्रतीक्षाको खेल हो भन्नुहुन्छ चार्ली मुङ्गर। अब ओकर्टी क्यापिटलका सहसंस्थापक हुनुहुन्छ हवार्ड मार्क्स, उहाँको कुरा सुनौँ। बजारको मनोविज्ञान एउटा पेन्डुलम जस्तै हो, जो एकपटक चरम उत्साहतर्फ जान्छ र अर्को पटक चरम निराशातर्फ जान्छ। 90% लगानीकर्ताहरू यो पेन्डुलमसँगै डुलिरहन्छन्, तर वास्तविक नाफा तब हुन्छ जब तपाईँ पेन्डुलमको विपरीत दिशामा बस्नुहुन्छ। प्यानिक सेलिङको समयमा किन्नु र फोमोको समयमा बेच्नु नै उत्कृष्ट प्रतिफलको आधार हो। तपाईँले बजारको मुड चिन्नुपर्छ, तर त्यसको हिस्सा बन्नु हुँदैन। सेयर बजारमा लगानीकर्ताहरूले भोग्ने दुई ठुला मनोवैज्ञानिक अवरोधहरू फोमो र प्यानिक सेलिङको यो एउटा विश्लेषण थियो। बजारको उतार चढावमा भावनात्मक रूपमा स्थिर रहनका लागि उच्च भावनात्मक बुद्धिमत्ता EQ र कडा अनुशासन आवश्यक हुन्छ। फोमोले लगानीकर्तालाई भीडको पछि लाग्न र उच्च मूल्यमा किन्न उक्साउँछ भने प्यानिक सेलिङले डरको कारण न्यून मूल्यमा बेच्न बाध्य पार्छ। यी दुवैलाई जित्नका लागि इन्भेस्टमेन्ट थेसिस, चेकलिस्ट प्रणाली र मार्जिन अफ सेफ्टी जस्ता रणनीतिहरू अपनाउनु आवश्यक हुन्छ। अब यो लेखको एउटा मुख्य बुँदाहरू प्रस्तुत गर्न चाहन्छु। एउटा अब भावनात्मक स्थिरता। सेयर बजारमा सफलताका लागि आइक्यू भन्दा EQ भावनात्मक बुद्धिमत्ता बढी महत्त्वपूर्ण हुन्छ। फोमो, FOMO, अरूले कमाएको देखेर अवसर छुट्ला कि भन्ने डरले उच्च मूल्यमा सेयर किन्नु फोमो हो। प्यानिक सेलिङ, बजार घट्दा डराएर आफ्नो सेयर सस्तोमा बेच्नु प्यानिक सेलिङ हो, जसले घाटालाई वास्तविक बनाउँछ। लस एभर्सन, मानिसलाई नाफाको खुसीभन्दा घाटाको पीडा बढी हुने मनोवैज्ञानिक सत्यलाई बुझ्नुपर्छ। मिस्टर मार्केट, बजारको मूल्य उतार चढावलाई एक भावनात्मक पात्रको रूपमा हेरेर त्यसबाट फाइदा उठाउन सिक्नुपर्छ। अनुशासन, खरिद वा बिक्री गर्नुअघि भावनात्मक होइन, तथ्यमा आधारित चेकलिस्ट प्रयोग गर्नुपर्छ। दीर्घकालीन सोच, बजारको दैनिक होहल्ला नोइजलाई व्यवस्था गरेर कम्पनीको वास्तविक मूल्यमा ध्यान दिनुपर्छ। बिदाको भूमिका, बजार बन्द भएको समयमा आफ्नो पोर्टफोलियो र मानसिक अवस्थाको समीक्षा गर्नु लाभदायक हुन्छ। विपरीत चिन्तन, अरू डराएको बेला आँट गर्ने र अरू उत्साही भएको बेला सावधान रहने क्षमता विकास गर्नुपर्छ। धैर्यता, सेयर बजार धैर्यवान लगानीकर्ताहरूका लागि सम्पत्ति हस्तान्तरण गर्ने एक माध्यम हो। हस्, यो भिडियोबाट म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्ते।